पछाडि पनि मैले कति कुराहरू दुःखहरू भोगेको छु, के के कुराहरू चाहिँ मैले सहेको छु, त्यो कुरा पनि म ल्याउनु कि नल्याउनु तपाईँहरूले मलाई कमेन्ट छोडिदिनु होला है। मैले कति दुःख गरेको थिएँ होला है, यहाँसम्म त्यहाँसम्म पुग्नुमा चाहिँ मैले के के चाहिँ मैले स्ट्रगल गरेँ होला भन्ने कुरा चाहिँ को चाहिँ फेरि म भिडियो ल्याउँ कि नल्याउँ तपाईँहरूले नै भनिदिनु होला है। तपाईँहरूले धेरै ल्याउनु भन्नुभयो भने चाहिँ म फेरि नेक्स्ट भिडियो म ल्याउनेवाला छु, भिडियो फेरि बनाउँछु म तपाईँहरूलाई। मैले पनि यहाँदेखि नेपाल जाँदा मैले के के समस्याहरू झेलेँ होला है भन्ने कुरा, अनि खालि मैले राम्रो पाटाहरूलाई मात्रै देखाइरहेको छु है। कति कुराहरू पर्दा पछाडि के के कुराहरू घटेको थियो, मैले पनि के के समस्याहरू मैले झेलेर आएँ, मेरो हेल्थ कन्डिसन कस्तो थियो, तर पनि मैले कसरी मैले के गरेँ भन्ने कुराहरू है। म चाहिँ एक रात चाहिँ होइन मलाई यति साह्रो हाई फिभर भएर म चाहिँ छट्टाएर मैले के के गरेँ होला है। हेलो वन्स अगेन welcome सबैजनालाई मेरो युट्युब परिवारलाई है। अनि फेरि पनि तपाईँहरूको माझमा चाहिँ है यो भिडियो जुन मैले चाहिँ लगाएको थिएँ है, जुन मामले मलाई यो के भनेको होला भनेर एउटा मैले भिडियो लगाएको थिएँ है। अनि त्यसमा चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद है। तपाईँको 99% चाहिँ मलाई एकदमै इन्करेज हुने खालको एकदमै तपाईँले कमेन्ट छोडिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद है। मैले सोचेको थिएँ अब चाहिँ म जान्दिनँ, एकदमै जान्दिनँ भनेर सोचेको थिएँ, तर है तपाईँले यति धेरै कमेन्ट गरिदिनु भएको छ, सायद म जान्छु होला है, चाँडै जान्छु होला भन्ने मैले सोचेको छु है। तर अलिकति मुड ठिक होस् भनेर मैले छोडिरहेको छु केही दिन चाहिँ है। आज म जुन त्यो भिडियोमा चाहिँ एउटा तपाईँको एकजनाले कमेन्ट गर्नुभएको छ है, कसले गर्नुभएको छ म त्यो तपाईँहरूलाई पढेर सुनाउँछु। अनि त्यसमा चाहिँ मलाई तपाईँहरू मेरो परिवार हो, तपाईँहरूले पनि मलाई खुल्ला भन्नु सक्नुहुन्छ है। अनि त्यहाँनिर के कमेन्ट आएको छ त्यहाँ चाहिँ मलाई त्यसको रिप्लाई दिनु मलाई जरुरी लाग्यो है। तपाईँले मात्रै होइन, अरू धेरैले पनि मलाई फेसबुकमा पनि होइन पर्सनली मलाई मान्छेहरूले पनि भनेको छ कि तिमीले पनि होइन, तिमीले त्यो मामको माइतीहरूले 1 लाख दिएको कुरा चाहिँ किन गरेनौ भनेर है। कतिले मलाई पर्सनली पहिला भन्नु पर्थ्यो भन्ने कुराहरू पनि मेरो साथीहरूले मलाई भन्नुभएको थियो र टक्कै मेल खायो है। म यहाँनिर पढ्दैछु है। अनि तपाईँहरूले उहाँलाई चाहिँ गाली गरिदिनु भन्ने कुरा होइन है, उहाँसँग रिसाएर मैले यो बनाएको होइन यो भिडियो, तर है मेरो पनि त्यो तपाईँको भन्नेको वर्ड्सले चाहिँ मेरो पनि मनमा छुयो। अनि मैले पनि रिप्लाई गर्नुपर्छ भन्ने मैले सम्झेर म रिप्लाई गर्दैछु है। यहाँनिर छ है, कसले भन्दाखेरि चाहिँ नि AITU आइतु प्रधान अरे है, उहाँले चाहिँ यसरी कमेन्ट गर्नुभएको छ है। तपाईँको पनि भुल छ, पहिला उताबाट आउँदा यो सब कुराहरू त भन्नुभएको थिएन त, मामलाई उसको माइतीहरूले 1 लाख दिनुभएको छ भनेर भन्नुभएको छ है। यहाँनिर कमेन्ट गर्नुभएको छ है आइतु प्रधान अरे है। अनि सायद उहाँ नेपालबाट होला है। तपाईँको क्वेसनको लागि धेरै धन्यवाद है, तपाईँले कमेन्टको लागि धेरै धन्यवाद है। मैले चाहिँ होइन मामलाई चाहिँ उसको माइतीहरूले चाहिँ 1 लाख दियो भनेर चाहिँ किन नभने भन्दाखेरि यसको पनि पछि कारण छ है। तपाईँहरूलाई त्यो थाहा छ कि छैन है, तपाईँहरूले पहिलादेखिको भिडियो हेर्नु होला है। मामको घरमा म गएर भिडियो बनाएको, अनि मामको घर गाउँ कस्तो छ भनेर है। अनि मामको घर गाउँ चाहिँ एकान्त एकान्त ठाउँमा छ है, अब जङ्गल जङ्गल, मुनि पनि जङ्गल जङ्गल, गाउँ गाउँ त छ, 4-5 घर त छ त्यहाँनिर है। अनि त्यहाँनिर चाहिँ यस्तो छ नि त होइन, मैले त्यति बेला आएर चाहिँ मामको माइतीले चाहिँ 1 लाख दिएको थियो भनेर मैले नेपालको 1 लाख अनि इन्डियाको 60,000 भनेर मैले भिडियो बनाएँ भने बनाएर लाएको भए चाहिँ होइन, अब त्यो ठाउँमा है भरे लास्टमा चोरी सोरी भइदियो भने है, किनभने त्यो घरमा चाहिँ माम मात्रै बस्नुहुन्छ नि त होइन, कोही कोही बेला मात्रै उहाँको नातिहरू बस्ने हो, ज्वाइँहरू छोराहरू गएर बस्ने हो, नभए एक्लै बस्नुहुन्छ त्यो घरमा बुढी मान्छे होइन। त्यति बेला चाहिँ पैसा हरायो भने चाहिँ मेरो भरै तिमीले भिडियो लाउनु हुन्थेन भनेर मलाई भन्छ भनेर चाहिँ मलाई डर भयो नि त होइन। अब सबैजनालाई थाहै छ है माम कस्तो हो, मामले पैसा कतिको खेलाउँछ खेलाउँदैन भन्ने कुराहरू। अनि तपाईँको भरे मैले 1 लाख दिएको छ भनेर चाहिँ केही दिनमा होइन त्यस्तै भएर इन्सिडेन्ट भएर चाहिँ पैसाहरू चोरी भइदियो भने त तिमीले गर्दाखेरि तिमीले नभन्नुपर्ने थियो सोसियल मिडियामा भन्ने कुराहरू आउँछ नि त है। त्यो कारणले खास गरी चाहिँ मैले पैसा चाहिँ 1 लाख दिएको थियो भनेर नभन्नुको कारण चाहिँ त्यो हो मेरो चाहिँ खास गरेर चाहिँ। अब किन भन्दाखेरि चाहिँ माइतीहरूले दिएको थाहै छ, मामलाई थाहा छ, उसको बुहारीलाई छ, साटेर चाहिँ फिक्कलमै 1 लाखको 60,000 साटेर चाहिँ है त्यो पैसा चाहिँ मैले टच पनि गरिनँ है। अनि मामले चाहिँ यस्तो भिरेर है, उसकै बुहारीले चाहिँ ब्याग किनेर भिरेर चाहिँ उसले यस्तै छातीमा राखेर ल्याएर गएको छ है। अनि त्यो हो नि त कुरा। अब मैले त्यति बेला भनिदिएँ भने चाहिँ होइन 1 लाख दिएको थियो भनेर केही समयमा हरायो भने चाहिँ तिमीले सोसियल मिडियामा नलाउनु पर्थ्यो भन्ने फेरि मलाई ब्लेम आउँछ नि त है। धेरै साह्रो छ है यो प्लेटफर्ममा आएर काम गर्नु चाहिँ धेरै साह्रो रहेछ होइन। तर अगाडिदेखि नै हामी भर्खर भर्खर स्टार्ट गर्दैछौँ भने चाहिँ अगाडिदेखि नै हामीले माइन्डसेट गर्नुपर्ने रहेछ। माइन्डसेट त हो, माइन्ड सेटिङ त थियो मेरो होइन। यो फिल्डमा आएपछि नराम्रो कमेन्ट, ब्याड कमेन्टहरू पनि आउँछ, राम्रो पनि आउँछ, तर राम्रो कुराहरूलाई चाहिँ लिएर अघि बढ्नुपर्ने कुरा हो। मलाई यसमा चाहिँ त्यो उचाल्नेहरूसँग मन दुखेको होइन कि, तर मामले पनि बुझ्नु पर्थ्यो होइन। उहाँ मामले चाहिँ मलाई हामीलाई सोध्नु पर्थ्यो भन्ने कुरा, फाल्टो मान्छेलाई होइन, मामले पनि त केही कुराहरू सोच्नु पर्थ्यो नि त होइन। उसले यति दुःख गरिदियो अनि यसो यसो गरेर मलाई पुऱ्याएर लिएर आयो होइन भन्ने कुरा चाहिँ मामले बुझेन भन्ने कुरामा चाहिँ मलाई मन दुखेको है। अनि सायद म केही दिन बादमा जान्छु होला है। तपाईँहरूले एकदमै राम्रो राम्रो कमेन्ट छोडिदिनु भएको छ है, त्यसको लागि धेरै धन्यवाद। मैले त साँच्चै नै भनेको थिएँ क्या, छोडिदिउँ क्या अब युट्युब चाहिँ छोडिदिउँ क्या हो भनेर सोचेको थिएँ कि मैले, तर धन्यवाद है तपाईँहरूले मलाई यति साह्रो पोजिटिभ कमेन्टहरू गर्नुभएको छ है। यहाँनिर म पढ्छु है। यहाँनिर निशा बुङछेनले यहाँ यसरी कमेन्ट गर्नुभएको छ है, hello sis, I am from Nepal Kathmandu. म तपाईँको रेगुलर भिडियो हेर्थेँ, बट अहिले म आफ्नो काममा बिजी भएर हेर्नु पाएको थिएन, तर आफ्टर लङ टाइम हजुरको भिडियो हेर्दा एकदमै दुःख लाग्यो। तपाईँले त्यस्तो ताप्लेजुङ जस्तो विकट ठाउँसम्म कति कति वर्षपछि पुर्याएर ल्याउनु भयो, लास्टमा तपाईँलाई नराम्रो हुनु पुगेछ। एनिवे बी स्ट्रङ the lots of love भन्नुभएको छ है निशा बुङछेनलाई thank you so much है। हुन त मैले है अब धन्यवादी पाउँछु होला भनेर चाहिँ मैले यो काम गरेकै होइन है। अनि किन भन्दाखेरि त्यत्रो 16 वर्षमा होइन एउटा जब यस्तो भयो क्या, खास गरी चाहिँ मैले चाहिँ मामको प्लेसमा म आफै खडा भएर मैले चाहिँ सोचेँ होइन, अब यदि म चाहिँ 16 वर्षमा त्यत्रो नेपालदेखि चाहिँ बिहा गरेर सपोज म अर्को ठाउँमा गएँ अरे, अनि त्यहाँदेखि नै मेरो भाइलाई भेट्नु पाइनँ अरे, परिवारलाई भेट्नु पाइनँ अरे, दाजुभाइहरू गुमिसकेको छ भन्दाखेरि चाहिँ होइन, एकजना चाहिँ मरिसकेको रहेछ होइन भन्दा चाहिँ यस्तो भयो क्या, मैले एकपल्ट भेटाउनु पाएँ भने पनि सबैभन्दा ठुलो कुरा हुन्छ होला जस्तो लाग्यो मलाई होइन। त्यही थियो। अब जस पाउनु नपाउनु त होइन अब यस्तै रहेछ होइन, ठिकै छ है। तपाईँहरू मेरो साथमा हुनुहुन्छ त्यसको लागि धेरै धन्यवाद है, जसले जे नै भने पनि होइन। अन्त तपाईँको यहाँनिर चाहिँ के छ भने चाहिँ एकजनाले भन्नुभएको छ, रूपाली लिम्बूले भन्नुभएको छ, नबिराउनु नडराउनु सिस, किनकि तपाईँले राम्रो काम गर्नुभएको छ, त्यो भगवान्ले देख्छ अनि निस्वार्थ मानिसहरूले सधैँ सहयोग गर्छ अरे। Thank you so much है रूपाली लिम्बूलाई है। अब थुप्रोको आएको छ है कमेन्ट, मैले यहाँनिर निर्मला लामाले भन्नुभएको छ, एक लाख नेपालीको 62,500 हुन्छ इन्डियन, हजुरले गलत छैन सिस, हजुर गड ब्लेस you भन्नुभएको छ। Thank you so much है। नेपाली 1 लाखको चाहिँ 62,500 हुन्छ अरे होइन, त्यसमा 60,000, अब 2,000 2,500 त किन भन्दाखेरि एजेन्टहरूले पनि त खान्छ है। हामीले सुबिस्ताले होटलमा बसेर होटलमा लिएर साटिदिएको कुरा हो नि त होइन, त्यसको लागि thank you so much है। अनि यहाँ एकजना कसले एस्तर लेप्चाले गर्नुभएको छ कमेन्ट है, गरिब मान्छेलाई बेसी माया गर्यो भने त्यस्तै हुन्छ बहिनी, but don't worry, stay strong, सही सत्यको पक्षमा प्रभु हुनुहुन्छ, बी स्ट्रङ बहिनी भनेको। Thank you so much Esther लेप्चालाई है, तपाईँको कमेन्टको लागि है। अब बुझ्ने मान्छेले बुझिँदैन, तर पनि ठिकै छ है। अब जे हुनु त्यो भइहाल्यो, तर पनि है तपाईँहरूले मलाई यति साह्रो हौसला दिनुभएको छ। सायद म दोस्रोपल्ट जान्छु होला मामलाई भेट्नु है, लास्ट हुन्छ या के हुन्छ है, गएर चाहिँ एक दुईवटा कुराहरू चाहिँ सायद म मामलाई सोध्छु होला मैले है। अनि तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भन्छु है, मैले त्यहाँसम्म पुऱ्याउनुमा मैले के के स्ट्रगलहरू गरेँ। खालि तपाईँहरूलाई मैले राम्रो पाटा मात्रै देखाइरहेको छु है, खालि तपाईँहरू पोजिटिभ मात्रै जाओस् समाजमा भनेर त्यो कुराहरू मात्रै तपाईँहरूलाई देखाएको छु। तर नेगेटिभिटी कुराहरू पनि धेरै कुराहरू भएको छ त्यो बिचमा है। तपाईँको यहाँदेखि लगेर उहाँ पुऱ्याएर फर्केर आउनुमा पनि मैले कतिवटा के कुराहरू सहेँ भन्ने कुराहरू चाहिँ त्यो मलाई थाहा छ, ईश्वरलाई थाहा छ है। तर मैले त्यहाँ भनिराखेको छुइनँ। तपाईँहरूलाई चाहिँ म सबै डिटेलमा फेरि म नेक्स्ट भिडियो बनाउँछु, किनभने यो लामो हुने रहेछ है। यहाँनिर के भन्नुभएको छ भने अञ्जना राईले भन्नुभएको छ हो, यहाँ एकजना अञ्जना राई भन्नेले भन्नुभएको छ। अञ्जना राईले भन्छ, म्याम नमस्कार, म्याम म एउटा रिक्वेस्ट हजुरलाई गर्न चाहन्छु। मामको बुद्धि माम जो बुढी आमा हुनुहुन्छ उहाँको केही नै दोष छैन, किनभने उनलाई निरीभरुमा के भन्नुभएको साट्छ ए भारू नेरू कतिमा साट्छ कति हुन्छ भन्ने नै थाहा छैन, तर उहाँलाई उचाल्ने मान्छेहरूको कारणले हो। तर माम बुढी आमालाई माया गर्नुहोस् माम, किनभने म्याम किनभने हामीले पनि उहाँ आमाको कारणले हजुरको भिडियो हेरिरहेको छौँ। हजुरलाई उहाँ आमाको कारणले धेरै चिन्ने मौका पाएको छ म्याम। सो हजुर अब मामको घरमा गएर मामसँगै मिलेर भिडियो बनाउनु भए भने झनै हजुरको फ्यान फलोवर्स बढ्ने छन् र हजुरलाई पनि धेरैको माया पाउनुहुनेछ। म्याम प्लिज बिचरा बुढी आमालाई केही दोष नदिनु, उहाँकोमा गएर सबै कुरा बिर्सेर आमालाई झनै माया गर्नुहोला है म्याम भन्नुभएको छ। तपाईँको कमेन्टको लागि thank you so much है अञ्जना राई। तर पनि है कति कुरा है हामीले हुन्छ नि यस्तो सिचुएसनहरू हुन्छ कि कोही बेला हामीले सम्झाउनु त सम्झाउँछौँ है, तर त्यो मान्छेको चित्त बुझिरहेको हुँदैन है। जस्तै मैले सानो इक्जाम्पल दिएँ है, कसैकोमा मरौ भइरहेको छ है, कसैले सपोज आफ्नो केही एकदमै प्रियलाई गुमाइरहेको छ भने हामी सम्झाउनु त सम्झाउँछौँ नि है, संसार यस्तै हो होइन, हामी पनि जानुपर्छ ढिलो छिटो त्यो भनेर सम्झाउँछौँ, तर त्यो मान्छेलाई कस्तो परिरहेको छ भन्ने कुरा त्यो मान्छेलाई मात्रै थाहा हुन्छ है। अब मलाई पनि किन भन्दाखेरि बजारभरि होइन मेरो पैसा चाहिँ खाइदिएछ भन्दाखेरि चाहिँ मलाई त कति 3-4 दिन त मलाई निन्द्रा पनि लागेन है, केही दोष छैन र पनि निन्द्रा लाग्दैन रहेछ है। त्यसरी नै अब झुटो ब्लेम आउँदा पनि निन्द्रा लाग्दैन रहेछ है। अनि मैले त्यो भिडियो पनि एकदमै आँट गरेर बनाएको है, अब बनाऊ कि नबनाऊ के गरौँ, अनि एकजनाकोबाट सुने है, अनि फेरि बादमा फटाक फुटुक 3-4 जनाको सुनेपछि मलाई फेरि एकदमै प्रेसर भयो है, होइन म बनाउँछु यो कुराको चाहिँ खण्डन गर्छु भनेर मैले बनाएको थिएँ है। एनिवे तपाईँलाई धेरै धन्यवाद है। अनि चाहिँ के भने चाहिँ नि धेरैवटा कमेन्ट आएको छ, त्यसको लागि thank you so much तपाईँहरूलाई है, थुप्रोवटा कमेन्ट आएको छ। यहाँनिर मोहन सुब्बाले कमेन्ट गर्नुभएको छ, सिस्टर हरेक काम नै हरेक ढुङ्गामा हरेक ढङ्गमा राजनीति अनि उताप चढाव लचार पचार हुन्छ, त्यस्तो लिनु हुँदैन, एउटा कानले सुन्नु अर्कोले उडाइदिनुपर्छ भन्नुहोस्। Thank you so much तपाईँलाई है। थुप्रोको यहाँनिर कमेन्टहरू आएको छ है। सागर केसी अफिसियलले भन्नुहुन्छ म नयाँ साथी, ए यो उहाँको जोडेको रहेछ है। नरमायाले भन्नुभएको छ मामलाई दोष दिनु पनि नहुने रहेछ, किनभने अरूले उचालेको हो बिचरा मामलाई 1 लाख नेपालीको चाहिँ इन्डियाको 60,000 नै हो भनेर भन्नुभएको छ है। Thank you so much. कसले गर्नुभएको छ? नरमायाले भन्नुभएको छ। अनि फेरि भिडियो एकदमै लामो हुन्छ होला है। अनि मैले चाहिँ सम्झेँ है तपाईँहरूको रिप्लाई दिउँ भनेर है। अनि म नेक्स्ट भिडियो फेरि म तपाईँहरूको माझमा ल्याउने छु है। ल्याउँ कि नल्याउँ त तपाईँहरूले भनिदिनु होला है। मैले कस्तो त्यहाँसम्म पुऱ्याएर ल्याउनुमा मैले पनि के के पापडहरू बेलेँ होला भन्ने कुरा, के के समस्याहरू चाहिँ मैले झेलेँ होला, मैले चाहिँ के गरिनँ होला भनेर। किन भन्दाखेरि त्यो भिडियोमा तपाईँहरूलाई राम्रो पक्षको कुराहरू मात्रै देखाइरहेको थिएँ, एकदमै पोजिटिभ मेसेज आओस् भनेर। तर त्यसको पछाडि पनि मैले कति कुराहरू दुःखहरू भोगेको छु, के के कुराहरू चाहिँ मैले सहेको छु, त्यो कुरा पनि म ल्याउनु कि नल्याउनु तपाईँहरूले मलाई कमेन्ट छोडिदिनु होला है। मैले कति दुःख गरेको थिएँ होला है, यहाँसम्म त्यहाँसम्म पुग्नुमा चाहिँ मैले के के चाहिँ मैले स्ट्रगल गरेँ होला भन्ने कुरा चाहिँ को चाहिँ फेरि म भिडियो ल्याउँ कि नल्याउँ तपाईँहरूले नै भनिदिनु होला है। तपाईँहरूले धेरै ल्याउनु भन्नुभयो भने चाहिँ म फेरि नेक्स्ट भिडियो म ल्याउनेवाला छु, भिडियो फेरि बनाउँछु म तपाईँहरूलाई। मैले पनि यहाँदेखि नेपाल जाँदा मैले के के समस्याहरू झेलेँ होला है भन्ने कुरा। अनि खालि मैले राम्रो पाटाहरूलाई मात्रै देखाइरहेको छु है, कति कुराहरू पर्दा पछाडि के के कुराहरू घटेको थियो, मैले पनि के के समस्याहरू मैले झेलेर आएँ, मेरो हेल्थ कन्डिसन कस्तो थियो, तर पनि मैले कसरी मैले के गरेँ भन्ने कुराहरू है। म चाहिँ एक रात चाहिँ होइन मलाई यति साह्रो हाई फिभर भएर म चाहिँ छट्टाएर मैले के के गरेँ होला है, त्यो मलाई मात्रै थाहा छ है। अनि त्यो कुराहरू पनि धेरैवटा समस्याहरू मैले झेलेर आएको छु। त्यो कुराको भिडियो म ल्याउँ कि नल्याउँ, अन्तिममा तपाईँहरूले मलाई यो भिडियो पुरा हेर्नु भएको छ भने चाहिँ त्यो कमेन्ट छोडिदिनु होला है। अनि तपाईँले यस भन्नुहोस् के के कुराहरू झेल्नु भएको थियो भन्नुभयो भने चाहिँ म त्यो कुराहरू पनि ल्याउने छु। हवस्, तपाईँहरूलाई खालि मैले राम्रो पाटाहरू मात्रै देखाइरहेको छु है। अब पोजिटिभ भएपछि नेगेटिभ पनि देखाउनु पर्ने रहेछ क्या, नभए चाहिँ तपाईँहरूलाई थाहै हुँदैन के के चाहिँ दुःख गर्यो होला यसले भनेर। आरामको कुराहरू मात्रै तपाईँले देख्नु भएको छ है, तर दुःख पनि मलाई के के भयो होला, मैले पनि के के समस्याहरू झेल्यो होला भन्ने कुरा म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्छु है। यदि यस भन्नुभयो भने चाहिँ आजको लागि चाहिँ यति नै है। यो भिडियो पनि लामो भयो होला। यो भिडियो चाहिँ खालि म तपाईँहरूले एकदमै इन्करेज गर्नुभएको थियो, त्यसको लागि चाहिँ तपाईँहरूको त्यो कमेन्टहरू हेरेर तपाईँहरूलाई रियाक्ट गर्नु या रिप्लाई गर्नु या तपाईँहरूलाई धन्यवाद दिनु आएको है। Okay, thank you, bye bye, good night.